बुझेको 100 रुपियाँ चाउचाउ खानलाई पैसा दिनु।
कहाँ छ र 50 पैसा लैजाऊ लौ बा लौ।
म 50 रुपियाँ लिन्न।
2 रुपियाँ लैजाऊ लौ।
लिन्न 2 रुपियाँ पनि।
10 रुपियाँ लैजाऊ त लौ।
नै, मलाई 100 रुपियाँ नै चाहिन्छ।
तिम्रो बाजेले उहिले नु मद्रासबाट ल्याइदिए बाक्सा हो बा यो अटेजी बाजेले ल्याइदिए, यसमा यति रुपियाँ रहेछ लौ क्या बा लौ, त्यस्तो नगर लौ।
नै, लिन्न यति, मलाई 100 रुपियाँ चाहियो। भत्ता बुझेको पैसा कहाँ गराउनुहुन्छ?
सबै तिमीले दिएर हुन्छ त, मलाई खाने भन्दा सरकारले दिने, अनि सबै भत्ता बुझे पैसा नाना दिने पलाँतिर भत्ता बुझे पैसा नाना दिन पलाँतीलाई बाँध्न लाएर कहाँ हुन्छ?
आज मात्रै दिनु, अरू दिन नदिनु होला।
मलाई त म त दिन्न, सरकारले
नातिलाई नदिएपछि कसलाई दिने हो? आफू मात्रै खाने हो?
खास बुढी भनेर मलाई सरकारले दिएको पैसा मैले दिन्न, नलगे नलैजाऊ मलाई नलग।
आज मात्रै दिनु हजुरआमा।
त्यही त 2 रुपियाँ दिनु उहिले हाम्रो 2 रुपियाँ,
म 2 रुपियाँ लिन्न, मलाई 100 रुपियाँ चाहियो।
दुई रुपियाँ, 2 रुपियाँले के आउँछ?
2 रुपियाँ हाम्रो उहिले एक ढोका सुन्तला आउँथ्यो, यति मिठै आउँथ्यो, लग्छ भने यही लैजाऊ। यी बाक्सा
2 रुपियाँको आउन्न।
रित्ताएर दिन लाग्छु, लग्ने भए लैजाऊ, नलग्ने भए
नै, लिन्न म 2 रुपियाँ केही आउन्न। तपाईँको जमानामा पो धेरै आउँथ्यो, अहिलेको जमानामा त्यस्तो हुन्छ र?
म कोही तिमी नाति टाउकेर नरिसाउँदो यही दानी लैजाऊ, नत्र यी बाक्सा रित्या।
ए, सुनको चुरा लाउनु भएको छ, यही दिनु।
सुनको चुरा किन दिने नि त, म मर्दाखेरि जसले गिर्ने गर्छ त्यसैले त्यसैलाई हो नि त, मेरो छोरीहरूलाई हो, छोरीलाई हो क्या।
एउटा दिनु न त। के को छोरीलाई?